के तपाई बेरोजगार हुनुहुन्छ र रोजगारीको खोजी गर्दै हुनुहुन्छ? त्यसो भए तपाईहरुको लागि उपयुक्त भिडियो हामीले आज लिएर आएका छौं। यो भिडियो तपाई जस्तै बेरोजगार साथीहरू र रोजगारदाता कम्पनीहरूको लागि उपयुक्त भिडियो रहनेछ भन्ने हामीले विश्वास लिएका छौं। भिडियो अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकहरू नमस्कार। नेपाली मिडिया कर्नर च्यानलको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ।
देशको मेरुदण्डमा इट्टा थप्नुपर्ने पाखुराहरूले यही देशमा कर्म गर्न सकुन्। बाध्यताहरूको लाइन एयरपोर्ट र नाकाहरूमा कहिले नलागोस् र नेपाली श्रमिकको विश्वव्यापी यात्रा वृद्धि विकासका लागि मात्र होस् भन्ने उद्देश्य राखी हामी सबैजना काम गरिरहेका छौँ। यही उद्देश्यको एउटा कडी हो श्रमादान रोजगार मेला। नेपाल सरकार, निजी क्षेत्र र नेपाली जनताको सहकार्यमा हुन लागेको यो मेलाले नेपाली श्रम बजारमा एउटा खुट्किलाको काम गर्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ। व्यतिथि र विसङ्गतिले अफ ट्र्याकमा गएको श्रमको यात्रालाई अन ट्र्याकमा ल्याउने हाम्रो यो इमान्दार कोसिसमा जोडिन सम्पूर्णमा म हार्दिक अनुरोध पनि गर्दछु।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलराज अर्यालले दिनुभएको यो मन्तव्यबाट यहाँले बुझिसक्नु भएको होला कि आज म कुन विषयवस्तुबारे चर्चा गर्दैछु भनेर। आज म श्रमादान रोजगार मेलाका बारेमा यहाँलाई जानकारी गराउँदैछु। यही जेठ 17 गतेदेखि 30 गतेसम्म नेपाल सरकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना गर्न लागेको श्रमादान रोजगार मेलामा यहाँहरूले कसरी रजिस्टर गर्ने अथवा यहाँले आफू बेरोजगार भएको र रोजगार खोजिरहेको भन्ने कुरा जानकारी रोजगारदातालाई कसरी उपलब्ध गराउने भन्ने कुराको म केही प्रक्रियाहरू यहाँ बताउन गइरहेको छु। यदि तपाईहरू पनि बेरोजगार हुनुहुन्छ र रोजगारीको खोजी गर्दै हुनुहुन्छ, साथै त्यसका लागि यस श्रमदान रोजगार मेलामा सहभागी हुन चाहनुहुन्छ भने आफ्नो उपस्थिति जनाउनको लागि यस श्रमदान रोजगार मेलाको अफिसियल वेबसाइटमा गएर आफ्नो नाम दर्ता गर्नुपर्ने हुन्छ। यसरी नाम दर्ता तथा रोजगारीका लागि आवेदन पेश गर्नु परेमा यहाँ लेखिए अनुसारको अफिसियल वेबसाइट ओपन गर्नुपर्ने हुन्छ अथवा गुगल ब्राउजरमा गएर रोजगारी मेला भनेर सर्च गर्न पनि सक्नुहुन्छ। यस प्रक्रियामा अगाडि जानु पूर्व म यहाँहरूलाई यस च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। यस च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनु होला है त। आउनुहोस्, अब यस रोजगारी मेलाका लागि तपाईले आवेदन पेश गर्ने प्रक्रियाबारे अगाडि बढौं। यहाँ 1 नम्बरमा देखिएको रोजगार मेला भन्ने शीर्षकमा देखिएको वेबसाइटको लिंकमा क्लिक गरेर तपाई यसको वेबसाइट ओपन गर्न सक्नुहुन्छ। नेपाल सरकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय लेखिएको यस पेजमा देख्न सक्नुहुन्छ। यहाँ श्रमदान रोजगार मेला लेखिएको छ र त्यसको तलपट्टि रोजगारदाता र रोजगारीका लागि भनेर दुईटा अलग अलग अप्सन छन्। रोजगारदाता भन्नाले जसले तपाईलाई रोजगार दिन्छ उसलाई जनाउँछ भने रोजगारीका लागि भन्नाले जुन व्यक्तिले रोजगारीको खोजीमा यो आवेदन पेश गर्न चाहन्छ उसका लागि रहेको छ। आज भने म जो व्यक्ति रोजगारीको खोजीमा हुनुहुन्छ उहाँहरूको लागि यो आवेदन पेश गर्ने तरिका लिएर आएको छु। आवेदन प्रक्रियामा जानुभन्दा पहिले केही अन्य कुराहरूको जानकारी यस वेबसाइटमा रहेको छ, जुन कुरा म तपाईहरूलाई बताउन गइरहेको छु। यहाँ तपाईहरू देख्न सक्नुहुन्छ 7वटा प्रदेशको नाम लेखिएको छ र यहाँ हरेक प्रदेशमा रहेका सम्पर्क व्यक्ति तथा कार्यक्रम हुने स्थानको बारेमा समेत लेखिएको छ। आफ्नो प्रदेशकोमा कहिले कार्यक्रम भइरहेको छ भन्ने कुरा जानकारी यहाँ प्रदेश अनुसार हेर्न सक्नुहुन्छ। अब भने हामी यसको आवेदन प्रक्रियामा अगाडि बढौँ है त। यहाँ लेखिए अनुसार रोजगारदाता एप्लाई now र रोजगारीका लागि एप्लाई now भन्ने दुईटा अप्सन यहाँ देख्न सक्नुहुन्छ। हामी भने रोजगारीका लागि एप्लाई गर्दैछौँ है त। यति भएपछि तपाईको आवेदन प्रक्रिया अगाडि बढ्दछ। रोजगारीका लागि आवेदन दिनका लागि यहाँ यस फर्ममा लेखिएका सम्पूर्ण विवरणहरू पूर्ण रूपमा यहाँले पढ्नुपर्ने हुन्छ। यहाँ 1 नम्बरमा आफूले काम गर्न खोजेको प्रदेश छान्नुहोस् भनेको छ। तपाई कुन प्रदेशमा गएर काम गर्न चाहनुहुन्छ सो प्रदेशको छनौट गर्नुहोस्। त्यस्तै दोस्रो नम्बरमा नाम रहेको छ, यहाँले आफ्नो पूरा नाम उल्लेख गर्नुहोला। त्यसपछि 3 नम्बरमा नागरिकता नम्बर लेखिएको छ, आफ्नो नागरिकता नम्बर उल्लेख गर्नुहोस्। 4 नम्बरमा लिङ्ग छनौट गर्नुहोस्। 5 नम्बरमा आफ्नो सम्पर्क नम्बर अथवा मोबाइल नम्बर जे छ राख्नुहोस्। 6 नम्बरमा आफ्नो इमेल आइडी हाल्नुहोस्। 7 नम्बरमा स्थायी ठेगाना भनिएको छ, स्थायी ठेगानामा चाहिँ नागरिकता अनुसारको ठेगाना उल्लेख गर्नुहोला। त्यस्तै 8 नम्बरमा शैक्षिक योग्यता लेखिएको छ। शैक्षिक योग्यतामा तपाईको कुन तह हो, एसएलसी, प्लस 2, ब्याचलर, मास्टर्स कुन डिग्री पढ्नु भएको छ अथवा त्योभन्दा बाहेक अन्य किसिमको योग्यता छ भने सो अनुसार उल्लेख गर्नुहोला। त्यस्तै तपाईको संकाय लेखिएको छ। तपाईको संकाय भन्नाले आर्ट्स, म्यानेजमेन्ट, साइन्स कुन फ्याकल्टीबाट तपाईले चाहिँ सो विधा पास गर्नुभएको सो अनुसारको उल्लेख गर्नुहोला।
त्यसै गरी 10 नम्बरमा तपाईसँग के के सिपमा कौशलता छ भन्ने प्रश्नमा यहाँ कम्प्युटर स्किलको कुरा गरिएको छ। तपाईलाई कम्प्युटर सम्बन्धी वर्ड, एक्सेल, पावर पोइन्ट के के आउँछ तपाईलाई सोही अनुसारको अप्सनहरू चुज गर्न सक्नुहुन्छ। यहाँ 11 नम्बर रहेको छ तपाईले खोज्नु भएको रोजगारीको क्षेत्र कुन हो भनिएको छ। तपाई आफूलाई कुन क्षेत्रमा योग्य ठान्नुहुन्छ सोही अनुसार छनौट गर्नुहोला। कृषि, शिक्षा, स्वास्थ्य कुन चाहिँ क्षेत्र तपाईलाई उपयुक्त लाग्छ सोही अनुसारको विधा छनौट गर्नुहोला। यस्तै रोजगारीमा तपाईको अनुभव भनिएको छ 12 नम्बरमा। यसमा तपाईले कति वर्षदेखि रोजगार गर्दै आउनुभएको हो अथवा पहिलो पटक गर्न लागेको सोही अनुसारको अप्सन चुज गर्नुहोला। यसै गरी 13 नम्बरमा काममा तपाईको दक्षता भन्ने कुरो गरेको छ। यहाँ योग्य, निपुण, विशेषज्ञ अथवा सिकारु, यदि तपाई नयाँ हुनुहुन्छ भने सिकारु भनेर छनौट गर्नुहोला। 14 नम्बरमा तपाईले खोज्नु भएको रोजगारीको प्रकृति भनेको छ। यहाँ रोजगारीको प्रकृति भन्नाले तपाई फुल टाइम, पार्ट टाइम अथवा अरू कुनै किसिमको जब खोज्दै हुनुहुन्छ सोही अनुसारको छनौट गर्नुहोला। 15 नम्बरमा तपाईले अपेक्षा गरेको तलब भनिएको छ। यसमा तपाई यदि फ्रेसर हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने 17,300 देखि 25,000 को रेन्ज यो छनौट गर्नुहोला। र योभन्दा पहिले तपाईले काम गरिसक्नु भएको छ, राम्रो अनुभव छ भने सोही अनुसार आफूलाई उपयुक्त तलब छनौट गर्नुहोला। यस्तै 16 नम्बरमा रोजगारी पाएको हकमा तपाई कहिलेदेखि काम गर्न सक्नुहुन्छ भन्ने प्रश्न सोधिएको छ। यसमा तपाई आफूलाई पाएको पर्ने समय छनौट गर्नुहोला। यसरी सम्पूर्ण कुराहरू भरिसकेपछि 17 नम्बरमा तपाईले आफ्नो डकुमेन्ट अथवा यहाँ सिभी अपलोड गर्नुपर्ने स्थान राखिएको छ। तपाईसँग भएको सिभी यहाँ अपलोड गर्नुपर्ने हुन्छ। सिभी यहाँ PDF फर्मेटमा राख्नुपर्ने हुन्छ। तपाईहरूले सिभी अपलोड भएपछि अब तपाईले यो फर्म सबमिट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईले छेउमा रहेको दर्ता गर्नुहोस् भन्ने बटनमा थिच्नुहोस्। यति गरिसकेपछि तपाईको फर्म सबमिट भएको मेसेज तपाईले देख्न सक्नुहुन्छ र तपाईको यहाँ फर्म सबमिट हुन्छ। यस श्रमदान रोजगार मेलासँग सम्बन्धित कुनै पनि प्रश्न छन् भने कमेन्टमा लेख्नुहोला। सोसँग सम्बन्धित आवश्यक जानकारी लिएर फेरि आउनेछु। र अन्तमा साथीहरू, जाँदा जाँदै यस भिडियोलाई लाइक तथा यस नेपाली मिडिया कर्नल च्यानललाई भने अवश्य सब्स्क्राइब गर्नुहोला है त।